दर्शक महानुभाव नमस्कार, म बिरेन्द्र घर्ती। अहिले म रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 1 को लापलबाट बोलिरहेको छु। यो लापलबाट हामीले केही समय अगाडि एकजना निम्न वर्गका परिवारको त्यो समस्यालाई तपाईँ माझ प्रस्तुत गरेका थियौँ, जो दुर्गाराज घर्ती धन कमाउने सपना बोकेर परदेश भारत पुगेका थिए। भारतमा काम गरेर कोठातिर फर्कने सिलसिलामा सडक दुर्घटनामा परी दुवै खुट्टा गुमाएर घर फर्किएका छन् र फर्किसकेपछि उनी घरमै विगत लामो समयदेखि थला परिरहेको भन्ने खबर पाइसकेपछि हामीले यहाँ आएर उनको अवस्था र उनको घरको अवस्थालाई तपाईँ माझ प्रस्तुत गरेका थियौँ। र आज अत्यन्तै खुसीको खबर लिएर आएको छु। यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गर्नुहोला। दुर्गाराज घर्ती दाईको घर चुहिएर एकदमै जीर्ण भएको रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। योभन्दा अगाडिको फुटेजहरू पनि हेर्न सक्नुहुन्छ, एकदमै जीर्ण थियो। खरले छाएको छानो र त्यही माथि एकदमै गुजारा चलाइराखेको एउटा झुपडी थियो र त्यो झुपडीमा आज हामीले टिन लगाउन नसके तापनि घरलाई ढल्न नदिनका लागि केही जुकाट लगाइदिएका छौँ। दर्शक महानुभाव, आज यो खुसीको भिडियो सबैमा सेयर गरिदिनु होला र दुर्गाराज घर्ती दाईको अवस्था के छ त्यो पनि तपाईँलाई म जानकारी गराउनेछु। त्यति मात्र होइन, आज हामीले यहाँ तिरपाल र विभिन्न खाद्य सामान र बाबु नानीका लागि कपी कलमहरू र अन्य सामग्रीहरू लिएर आएका छौँ। यो सामग्री व्यवस्थापन गर्नका लागि सहयोग गर्नुहुने म सहयोगीदाताहरूलाई यहाँबाट धेरै धेरै सम्झिन चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु। दुर्गाराज घर्तीको घरबाट काठमाडौँको स्वयम्भूमा बस्नुहुने सुदीप सिंह सरले आफ्नो जन्मदिनको अवसरमा सहयोग रकम पठाउनु भएको थियो। त्यस्तै गोविन्द सिंह र उषा सिंह, जसले आफ्नो बुढेसकालमा हामीले केही समस्या पर्ला र उपचार गरौला भनेर राखेको पैसाबाट उहाँले केही सहयोग रकम पठाउनु भएको थियो। त्यस्तै दिली देवी घिमिरे जो 76 वर्षकी हुनुहुन्छ, उहाँले बाटामा भेटाएको पैसा हामीलाई पठाउनु भएको रहेछ। बाटामा भेटाएको पैसा मैले उहाँको लागि पठाइदिएँ भनेर पठाउनु भएको छ। त्यस्तै रोल्पा जिल्ला झिनाम गाविसका जिम्वाल मुखिया टोप बहादुर रजौरेका छोरा मुक्त बहादुर रजौरे घोराई 15 बस्नुहुन्छ, उहाँले पनि उहाँका लागि केही सहयोग रकम पठाउनु भएको छ र उहाँहरूले सहयोग रकम पठाएको रकममध्ये हामीले आज यो टेन्ट र खाद्यान्न सामग्रीहरू र बाबु नानीका पठन पाठनका लागि केही कपी कलमहरू लिएर आएका छौँ। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गर्नुहोला। दाइ, के छ तपाईँको हालखबर पछिल्लो समय भन्नु त?
पहिलाभन्दा चाहिँ धेरै राम्रो भएको छ, अलि अब धेरै सजिलो भएको छ, अलि घाउ पनि धेरै राम्रो भइरहेछ।
ठिकै छ।
हजुर।
घर चुइयो, पानी आएर 3 दिन।
हजुर, पानी आयो, धेरै पानी आयो लगातार, अनि घर चुयो, उठाएर फाल्यो।
यहीँ आसमा आएको थियो पानी?
हजुर।
ए, कसले उठाएर फाल्यो?
बुवा आमाहरूले।
ए, घाउ त पहिले भन्दा राम्रै हुँदै गएको रहेछ है?
हजुर, पहिलाभन्दा चाहिँ धेरै भएको छ घाउ। अनि यो हड्डी भाँचेको ठाउँमा चाहिँ मासु भरेको छैन, हड्डी भाँचेर फाल्दैछ। अनि त्यही भएर
त्यो ओबानो छ कि पाकिरहेछ, पहिले जस्तै छ?
पहिलाभन्दा चाहिँ धेरै राम्रो भएको छ।
धेरै राम्रो भएको छ नि।
हजुर।
औषधिहरू यो सरसफाइहरू गरिरहनु भएको छ?
सरसफाइ गरिराखेको छु आफै।
औषधिहरू छ कि नै अहिले?
औषधिहरू छ थोरै थोरै।
थोरै छ। ल, मैले आज फेरि थप लिएर आएको छु।
हजुर।
त्यो कुराहरू लगाउने, सरसफाइ गर्ने, यसरी चाहिँ तपाईँले चाहिँ केयर गर्दै जानु हो भने तपाईँको खुट्टा छिटै चाहिँ सन्चो हुन्छ जस्तो लाग्छ। यो रडलाई फेरि झिक्न सफल हुन्छ जस्तो लाग्छ है।
हजुर।
के छ खानेकुराहरू, के खानुहुन्छ, कसरी दिन बिताइरहनु भएको छ?
खानेकुराहरू अब अलि अब पहिला जे जति सहयोग दिनुभएको थियो त्यहीले अब अहिलेसम्म थोरै थोरै गरेर चलिरहेछ।
ए
खाना अब रोटी भात अब कहिलेकाहीँ भइराखेछ।
जस
पहिलाभन्दा चाहिँ अब सहयोग गरिदिनु भयो दर्शकहरूले, अनि त्यहीले अब त्यो अब सहयोग गरेको जति पनि अब सबै सक्यो।
सक्यो त्यो पहिलेको पैसा रासन खाएर कि के?
हजुर। रासन खाएर अनि यताउति पट्टी गरेर सामानहरू लिएर सक्यो।
अनि पैसा सकिसकेको थियो।
हजुर।
अब फेरि कसरी चाहिँ दिन चलाउने विचार थियो, कसरी के सोध्दै हुनुहुन्थ्यो?
सहयोग गरिदिनु भयो भने हुने हो। अब घरमा त केही उपाय नै छैन, अब यताउतिबाट पनि लिने ठाउँ नै छैन। अनि
ए, अनि आज सुवेन्द्र सिंहले अनि गोविन्द सिंह बुवा अनि उषा सिंह आमा, दिलीदेवी घिमिरे आमा अनि रोल्पाका टोपबहादुर रजौरेका छोरा मुक्त बहादुर रजौरेले तपाईँलाई केही सहयोग रकम पठाउनु भएको थियो। त्यो रकममध्ये आज तपाईँको घरमा हामीले चाहिँ सेतो तिरपाल टाङ्दिएका छौँ। थाहा पाउनुभयो तपाईँले?
हजुर, थाहा पाउनु चाहिँ थाहा पायो, देखे चाहिँ छैन।
देख्न पाउनु भएको छैन?
हजुर।
ए
अब हिँड्न सक्दैन, बाहिर पनि जाँदैन। ल्याइदिनु भयो उहाँहरूलाई, जे जति सहयोग गर्नुभयो धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि उहाँहरूको हरेक काम सफल होस्, उहाँहरूलाई सधैँ खुसी होस्। अनि यसरी नै अरू सहयोग मनकारी भएको मान्छेहरूले पनि सहयोग गरिदिनु होला भन्नु।
जे खुसी हुनुहुन्छ।
हजुर।
अब पानी चुँदैन नि भोलिबाट, थाहा छ?
हजुर। हजुर।
बाहिर हामी तिरपाल लगाइसक्यो होइन, अब पानी उठाउनु पर्दैन, यहाँ पानी छिर्दैन
हजुर। हजुर। खुसी त धेरै खुसी लाग्छ।
हो। अनि हामीले चामल ल्याइदिएका छौँ, फेरि नुन ल्याइदिएको, तेल, अनि बाबु नानीका लागि पढ्नका लागि सामान, तपाईँको लागि उपचार यो जुन ट्रिटमेन्टका सामानहरू छ नि सरसफाइ गर्ने, त्यो पनि ल्याइदिएको छौँ।
हजुर। अब तपाईँ अब जे जति तपाईँहरूले ल्याइदिनु भयो भने हुने हो। अब घरमा त केही उपाय नै छैन, अनि ल्याइदिनु भयो धेरैभन्दा धेरै खुसी लाग्छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले सब चिज अब तपाईँले नै अब गरिदिनु भएको छ, अनि तपाईँले गर्दा सहयोग मनकारी हुनुहुन्छ उहाँहरू सबैले सहयोग गरिदिनु भएको छ।
ल राम्रोसँग बस्नु होला, यसरी नै उपचार गर्नुहोला। तपाईँलाई शीघ्र स्वास्थ्य लाभको शुभकामना छ दाइ। र अब छिट्टै यो घाउ निको भयो भने अस्ति हामी हस्पिटल गएको बेला यसलाई अब रड निकाल्ने भन्ने छ नि त, त्यही अनुसारले हामी फेरि अगाडि बढौँला है।
हजुर। हजुर।
दर्शकवृन्द, एकदमै दाइको खुट्टाहरू चाहिँ राम्रो हुँदै गएको रहेछ, उहाँको स्वास्थ्य चाहिँ सुधार हुँदै गएको मैले महसुस गरेँ। र यो then भनेको साँच्चैकै मैले भन्ने गर्छु कि मन्दिरमा गएर ढुङ्गा पुज्नुभन्दा उहाँहरूले यसरी चाहिँ सेवा गरेर धर्म कमाउनुमा धेरै फरक छ। त्यो ढुङ्गामा पुजेर हामीलाई दक्षिणा चढाएर कुनै अर्थ हुने म देख्दैन। र उहाँहरूको आज साँच्चैकै तपाईँहरूले दिएको सहयोगले आज उहाँको खुट्टा ठिक हुँदै गएको छ, उहाँहरूको छाक टरेको छ, हरेक दिनचर्याहरू चलेको छ। यो कुराले साँच्चैकै उहाँहरू खुसी हुनुहुन्छ र तपाईँहरूलाई एकदमै खुसी मिल्नेछ, राम्रो हुनेछ, हाम्रो यो अपेक्षा छ। आमा हुनुहुन्छ, थोरै कुराकानी गर्छु आमासँग। आमा, किन रोको तपाईँ चाहिँ फेरि यता बसेर रुँदै हुनुहुन्छ त?
हजुर। मन दुख्यो बाबु छोराको कुरा सुन्दा।
किन हो र?
अब छोरा कमाउन गएको दुवै खुट्टा गुमाइ आयो बाबु, त्यही भएर कमाउने जमाउने ठाउँमा ओछ्यानमै दिसा पिसाब छ, बाहिर जानै सक्दैन। कहिले निको हुने त थाहा छैन बाबु, त्यही भएर चिन्ता लाग्छ।
अनि अस्ति 3 दिन पानी आयो नि, सबै घरमा चोयो रे हो, अनि भित्ताहरू पनि ढल्ने जस्तो भएछ, मैले हेरेँ माथितिर है।
चोयो बाबु, बाहिरबाट भित्रबाट आउँछ बाबु पानी।
अनि उठाउँदै फाल्नुभयो तपाईँहरू?
हजुर, भाँडा थाप्दै वनमा जम्मा भएको ठाउँमा उठाउँदै फाल्दै गऱ्यौँ बाबु।
अनि दाइलाई यताउता सार्न त परेन?
सार्ने अब उता भाँडा थाप्यौँ, यता फेरि उठाइ फाल्यौँ बाबु।
ए उता भाँडा थाप्नु हो?
हजुर, बाबुको ओछ्यानमा।
ए अनि आज हामीले तिरपाल लगाइदिएका छौँ।
हजुर, तपाईँहरूले तिरपाल अब तपाईँहरूको सहयोगले लिइदिनु भयो, सबैको सहयोगले उहाँहरूकोले पनि धेरै धन्यवाद भएको होस्, तपाईँहरूलाई पनि धन्यवाद भएको होस् बाबु। अब तपाईँको सहयोगले नै हामी यहाँसम्म आएका छौँ बाबु।
चुलोमा आगो बलेको देखेँ आज, खुसी लाग्यो कस्तो है।
हजुर हजुर
पहिले त के खाम के लाम खोज्नु पर्थ्यो, माग्नु पर्थ्यो होइन, समस्या थियो।
हजुर, समस्या थियो बाबु पहिला।
अहिले छ नि खानालाई रासनहरू।
अब तपाईँहरूले लिइदिएको छ थोरै बाबु, फेरि लिइदिनु भएको छ, उहाँहरूले पनि धेरै धन्यवाद भएको होस्, तपाईँहरूले पनि धन्यवाद भएको होस् बाबु।
के भन्नुहुन्छ सहयोग गर्ने सहयोगी दाताहरूलाई भन्नुहोस् त?
अब सहयोग गर्ने बाबु दाजुभाइ दिदीभाइ बहिनीहरू जति गर्नुभएको छ त्यहाँहरूले धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। अरू हेर्ने दिदीबहिनी दाजुभाइहरूले पनि फेरि मनकारी जति हुनुहुन्छ त्यहाँहरूले पनि फेरि सहयोग गरिदिनु हुनेछ भन्ने आशा छ बाबु। त्यति हो,
ए ल हस् आमा है, चिन्ता नगर्नुहोस्, रुनु पर्दैन नि है। पहिले कस्तो थियो अहिले धेरै फरक भएछ नि त होइन।
फरक त भएको छ बाबु।
ल चिन्ता नगर्नुहोस् है आमा।
हजुर।
ल
मेरो नाम दलसिंह कामी हो हजुर।
तपाईँ छिमेकी हो?
म छिमेकी हो बाबु, यहाँको छिमेकी हो र अब यहाँको अलिकति बुढो पनि लगभगै म हुँ।
ए
र उहाँलाई हामीले एउटा खानेपानीबाट आफ्ना सक्दो सहयोगहरू, यो बस्ती टोल पनि अब निम्नै खालको बस्ती छ र त्यस्ता अब पैसावाला पुँजीपति छैनन् र ती पनि यो आफ्नो छिमेकमा आफ्नो यो नाति यस्तो हुँदाखेरि आफ्नो सक्दो सहयोगहरू अब सबै यो टोल बस्तीले नै 10 12 10 11 घरको छ र उहाँ सबैले अब आफ्नो सकता अनुसारको सहयोग अब साथीहरूले पनि गर्नुभयो र सामूहिक रूपमा नै हामीले केही सहयोग गऱ्यौँ।
ए ए
तर त्यतिले यहाँको समस्याको समाधान हुँदैन थियो। अब यो दुर्गराज घर्तीको समस्या यो वीरेन्द्र घर्तीसम्म पुर्याउनेले उहाँले पनि धन्यवाद र वीरेन्द्र घर्तीले तपाईँको च्यानलबाट सबै अब एउटा मनकारी र उहाँ सहयोगीदाताहरूसम्म पुर्याउनको लागि पुर्याउनु भयो, तपाईँले धेरै धेरै धन्यवाद। र उहाँहरूले जुन यहाँको दुःख देखेर, दुर्गराज घर्तीको र यो घरको परिस्थिति देखेर उहाँहरूले जुन सहयोग गर्नुभयो, उहाँहरूलाई नि मुरी मुरी धन्यवाद छ। र उहाँहरूको बालबच्चाहरू सदा सुखी रहून्। र बाँकी मित्रहरू, जुन दयालु दाताहरू हुनुहुन्छ, ठाउँ ठाउँमा आफ्नो अब दयावान व्यक्तिहरूले अझै पनि दुर्गराज घर्तीलाई सहयोग गरिदिएमा उहाँहरूले धेरै धन्यवाद दिन्छौँ र दिँदै गरौँला। र उहाँहरूको आशा जस्तो अहिले तपाईँले यो गर्दै गर्दा यो घरको परिवारले खान पाछ, यो घर चुने घर सुखी भएर बसेका छन्। अब हामीले पनि देख्ने बेला नि केही हुन्छ कि भन्ने आशा पलाएको छ। अब यस्ता दिन दशा त लगभग आउँदैनन् कि, सबै साथीहरूको सहयोगले गर्दाखेरि यहाँ केही परिवर्तन हुन्छ कि यो घरको भन्ने पनि लागेको छ बाबु। अब हामीले सन्तोषजनक छ।